दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामीले के महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। केहीलाई जोगाएर आफूलाई फसाइएको ओली लेखक र गुरुङको निष्कर्ष। प्रधानमन्त्रीलाई सांसद घिमिरेको प्रश्न, शिक्षा मन्त्रीलाई कस्तो र कहिले कारवाही हुँदैछ? संविधान संशोधनका लागि रासपाका चार प्रमुख एजेन्डा, सार्वजनिक शासकीय सुधारमा जोड। वामपन्थी दल अहंकारले अलग अलग संकटपछि सहकार्यको खोजी। नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, नेताहरू मात्र जीवित छन्, जनार्दन शर्माको आरोप। सरकारी खाद्य गोदाममै लापरवाही देखियो, मुसाले खाएर डल्ला परेको चामल नयाँ बोरोमा प्याकिङ भेटियो। विष्णु पौडेललाई विशेष अदालतमा उपस्थित गराइयो। र त्यसै गरी हामी देख्न सक्छौँ र विभिन्न समाचारका साथ हामी उपस्थित भएका छौँ। र त्यसै गरी प्रधानमन्त्रीको कार्यालय हिटलर शैलीको देखिएको छ, हिटलरको च्याम्बर च्याम्प जस्तो देखिएको छ कि अब बालेन शाहले देश चलाउन सक्लान्। थप 2000 विद्यार्थीले पीसीएल नर्सिङ पढ्न पाउने आदेश कार्यान्वयन गर्न निर्देशन। प्रधानमन्त्रीका सल्लाहकारले संवैधानिक अहंकार प्रमुखलाई बोलाएर निर्देशन दिने अधिकार कसले दियो? रासपा सरकारपछि दबावमा वामपन्थी नेताहरू सहकार्यमा एकै स्वर देखियो। ट्राफिक नियमबारे उल्लङ्घनमा सरकारमाथि नै प्रश्न, नागरिकलाई मात्र होइन सरकारलाई पनि जरिवाना। विद्यार्थी आन्दोलनको दबावपछि सर्बियाका राष्ट्रपतिले गरे राजीनामा घोषणा। कर्मचारी हटाएर एआई मार्फत कन्टेन्ट र विज्ञापन समीक्षा गर्दै मेटा। जलवायु मैत्री प्रवृद्धि र उत्पादन वृद्धि लक्ष्य सहित खुमलटारमा मनाइयो धान दिवस। धान दिवस मनाउन उपसभामुख पुगिन घर घर जनकपुर पुगेर उनले पनि आफ्नै खेतमा रोकेको हामीलाई देखिएको छ भने सिलिङ चोकमा पहिरो, विद्युत सञ्चार र यातायात सेवा अवरुद्ध, 6 घर विस्थापित। काठमाडौँमा खुकुरी प्रहार भएको शङ्का, एकजनालाई मारेको अवस्था, 10 दिनसम्म केही पनि सुईको पाएन प्रहरीले, आखिर के भइरहेको छ त? वाग्लेले 90 अर्ब पुर्याए अर्बको जलर बदनाम शैलीबाट कसरी उठ्ला त बालेन सरकार? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। रासपा सरकार पर्छीको दबावमा वामपन्थी नेताहरू सहकार्यको एकै स्वर देखियो। मदन भण्डारी फाउन्डेसनले चार पूर्व प्रधानमन्त्रीहरूलाई एकै मञ्चमा उभ्यायो। केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालले एकै मञ्चबाट एकता, सहकार्य र मोर्चाबन्दीको सार्वजनिक आह्वान गरेका छन्। तर किन उनीहरू यस्तो स्थितिमा आइपुगे? एकता विग्रह र फेरि एकतामा किन नेताहरूको चासो बढ्यो? सत्य तथ्य के हो? रोचक विषयको संकेत गरेको देख्न सकिन्छ। मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा चार पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि स्वीकार गर्दै एकता, मोर्चाबन्दी र सहकार्यको सार्वजनिक प्रस्ताव राखेका छन्। चारै पूर्व प्रधानमन्त्रीहरूले एकता, सहकार्य र मोर्चाबन्दीको आह्वानलाई आधार बनाएको विषय हो र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकार अहिलेको सरकारले गम्भीर प्रतिगमन नै गर्न लागेको उनीहरूको आरोप देखिन्छ। तर यसअघि एकता, त्यसपछिको फुट, त्यसपछिको फेरि एकताको दिगो हुनुभन्दा पनि उनीहरू सहकार्यको मोडमा देखिन्छन्। लोकतन्त्रमा लोकतान्त्रिक शक्ति नै सर्वसम्मत हुने र मोर्चाबन्दी गर्नुपर्ने आशय उनीहरूको देखिन्छ। पार्टी विभाजन गर्ने र गराउने प्रयास चल्ने भन्दै एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो वैधता पुष्टि गर्न पार्टी विभाजनका प्रयास गरिएको समेत रहेको उनले जिकिर गरेका छन्। वामपन्थीहरू एकताको पूर्व सन्ध्यामा देखेदेखि नै नेताहरू किन यसरी नजिक र टाढा हुने गर्दछन् त? अब लागौँ नेकपा एमाले। नेकपा एमाले सरकारी कदमका कारण सङ्कटतर्फ देखिन्छ। सरकारले अनेक विषयमा पक्राउ गर्न थालेपछि सङ्कट बेहोर्न पुगेको एमाले अबका दिन सहज नहुने ठानेरै मोर्चाबन्दी सहकार्यको प्रस्तावलाई सार्वजनिक रूपमा अगाडि बढाएको देखिन्छ। यता नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगले कारबाही गर्न कानून निर्माण गर्नु भन्दै दिएको प्रतिवेदनले पनि नयाँ मोड लिएको देख्न सकिन्छ। त्यति मात्रै नभई एमाले अध्यक्ष फेरि पनि पक्राउ पर्न सक्ने उत्तिकै सम्भावना देखिएको छ र त्यसैगरी एमाले उपाध्यक्ष विष्णु पौडेल समेत पक्राउ परेका छन्। यसरी हेर्दा एमाले भित्रको आन्तरिक राजनैतिक तरङ्ग पैदा भएको छ भने विगतका विभिन्न विभिन्न प्रकरणमा नेताहरू पक्राउ पर्न सक्ने स्थिति देखिन्छ, जसकारण शक्ति संयन्त्र गर्दै एमाले सरकारको प्रतिवाद गर्ने बाटो रोज्न खोजेको देखिन्छ। अब लागौँ नेकपा। नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका प्रचण्ड माधव पनि सरकारी कदमबाट हैरान देखिन थालेका छन्। उनीहरूले वामपन्थी एकतालाई समेत एक रूपता दिन सक्ने अवस्था देखिन्छ। अहिले नै एकता हुन्छ भने प्रश्नको दिगदार बनेको भनेका माधव कुमार नेपालले सहकार्य एकता सम्भावना नभएको विषय भन्दै नयाँ अनुहारले पहिला लिनुपर्ने भनेर भने, तर प्रचण्डले ढिला गर्नु हुँदैन, सङ्कट नजिक पुगेको छौँ भनेपछि दुवैजना सहकार्यको लागि तयार भएका हुन्। यसमा किन हतारो, धेरैले सोध्ने प्रश्नको रूपमा समेत यो विषय देखिन्छ। तर केहीले प्रचण्डले एमालेसँगको एकतालाई अघि बढाउन सकेमा उनी प्रमुख प्रतिपक्षी दलको नेता बन्ने बाटो खुल्ने ठान्दछन्। एमाले र नेकपाको सांसदको संख्या जोड्दा नेपाली काङ्ग्रेसको भन्दा धेरै हुने भएकाले प्रचण्डले शक्ति संयमन गर्नका लागि नै यस्तो विषय अघि सारेको कतिपयले आशंका समेत गरेका छन्। तर नेताहरूले भने नेपालमा वामपन्थी आन्दोलन नै सङ्कटमा परेको महसुस पनि गरिरहेका कारण एकता, आन्तरिक सहकार्य र मोर्चाबन्दी अघि बढ्ने सम्भावना बढेको हुन सक्ने समेत विश्लेषण गर्न थालेका छन्। अब लागौं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चासो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी संक्रमणकालीन नेतृत्वको रूपमा अघि सार्न खोजिएकी पात्र हुन्। उनलाई केही वामपन्थी शक्तिहरूले पनि अघि सार्न खोजिरहेको देखिन्छ। तर नेपालमा उनको स्वीकार्यताको सवाल पेचिलो बन्दा केही समय एमालेको सदस्यता प्राप्त गर्ने विषयमा नै कठिन बन्न पुगेको थियो। जसोतसो सदस्यता लिने निर्णय गरे पनि एमाले दिने निर्णय गरे पनि एमाले उनलाई अझै पनि औपचारिक रूपमा अघि बढाइसकेको देखिन्न। त्यसोमा चार पूर्व प्रधानमन्त्रीहरूलाई एकै मञ्चमा उभ्याउन सफल भण्डारी मदन भण्डारीको विचारकै आधारमा अघि बढ्न खोज्दैछन्। भण्डारीले अब हुने वामपन्थी एकता र सहकार्यमा आफूहरूलाई केन्द्रीय भागमा राख्ने प्रयासमा देखिन्छ। यसरी नेताहरूले आफ्नो विषयलाई केन्द्रमा राख्दा यस्ता गतिविधिहरू बढ्न सक्ने संकेत पनि उत्तिकै देखिन थालेका छन्। अब लागौं ट्राफिक नियमबारे उल्लङ्घनमा सरकारमाथि नै प्रश्न, नागरिकलाई मात्रै होइन सरकारलाई पनि जरिवाना। सरकारले ट्राफिक नियम उल्लङ्घनमा गरिएको जरिवानालाई ठूलो मात्रामा बढाउने निर्णय लिने गरी कानुन निर्माण गर्दै मस्यौदामा व्यवस्थित भएको विषयले हलचल ल्याएको छ। तर सरकारले चर्को रूपमा जरिवाना शुल्क बढाउने मस्यौदा अघि बढाउने भएपछि संसदमा सडकमा खाल्टा र तत्काल पुरिनुपर्ने सरकारलाई कारवाही गर्ने कानुन निर्माणमा पनि ल्याउनु पर्ने भन्दै प्रश्न उठिरहेका छन्। सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने गरी कानुनको मस्यौदाको ड्राफ्ट गरेको छ। भौतिक विकास मन्त्रालयले अघि बढाएको यो प्रक्रिया सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 निरन्तरता हो, जसमा जरिवानाको व्यवस्था गरिएको छ। लाइसेन्स नलिई गाडी चलाए 15,000 रुपियाँ, सवारी चलाउँदा फोन प्रयोग गरेमा 10,000 रुपियाँ, ट्राफिक संकेत पालना नगरेमा 5,000 रुपियाँ, ओभर स्पिड दुई पाङ्ग्रे चलाएमा, ओभर स्पिड दुई पाङ्ग्रे चलाएमा 25,000, लेन अनुसार पालना नगरेमा सवारी चालकलाई 10,000, मर्सौदा तथा ठूला गाडी ओभर स्पिड चलाएमा 50,000, अवस्था ठिक नभएको सवारी चलाएमा 5,000, कागज जागज साथमा नराखी चलाएमा 1,000, सडकबाट ट्राफिक संकेत हटाए वा बिगारेमा 5,000, मादक पदार्थ सेवन गरी बाइक चलाएमा 25,000, मादक पदार्थ सेवन गरी ठूला गाडी चलाएमा 50,000, निषेध क्षेत्रमा हर्न बजाएमा 500 रुपियाँ, अपारदर्शिक सीमा राखेर सवारी प्रयोग गरेमा 1 लाख रुपियाँसम्म जरिवाना तोकेको छ। विधेयकको परिप्रेक्ष्यमा 9 को दफा 61 को कसुर तथा सजाय सम्बन्धी व्यवस्था गरिएको छ, जसका उपदफा क देखि त्रसम्म के हुँदैछ भन्ने व्यवस्था गरिएको छ भने दफा 62मा दण्ड सजाय सम्बन्धी मस्यौदा व्यवस्था गरिएको छ, जसमा कस्तो कसुरमा कस्तो सजाय हुने भन्ने व्यवस्था गरिएको छ। क देखि त्रसम्म नै सजायको व्यवस्था गरिएको छ। माथिका जरिवानाहरू यही व्यवस्थामा पर्दछन्। संसदमा उठ्यो प्रश्न। सरकारले सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदा तयार पारेपछि संसदमा प्रश्न उठेको छ, जसमा प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमाथि पनि कारवाही गर्नुपर्ने भन्दै प्रश्न उठाएको छ। प्रतिनिधि सभामा राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले सडकका कारण सवारी दुर्घटना भएमा ज्यान मार्ने उद्योग तथा मुद्दा चलाउन कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने नागरिकलाई 1 लाखसम्म जरिवाना असुल गर्ने यातायात व्यवस्था गर्न लागेको चर्चा भइरहेका बेला नेता शाहीले सडकमा खाल्टो भएर सवारी दुर्घटना भएमा सम्बन्धित सरकारी निकाय र ठेकदारलाई ज्यान माराको अभियोग लगाउने गरी सरकारले कानुन व्यवस्था गर्नुपर्ने माग गरेका छन्। ट्राफिक नियम उल्लङ्घन गर्दा नागरिकले 1 लाख जरिवाना तिर्नुपर्ने व्यवस्था हुने हो भने राज्यले बाटोमा खाल्टोमा मात्रै भेटियो भने राज्यले 1 लाख जरिवाना तिर्ने, ट्राफिक बस्ती बिग्रिएको पाइयो भने अर्को 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको एक हप्ताभित्र लाइसेन्स नदिए 50,000 तिर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव आएको छ। के यो अब गर्न सक्ला त? यो निकै महत्त्वपूर्ण समाचारका साथ हामीले उठान गरेका छौँ, किनभने यसलाई एकदमै नयाँ कदमका साथ गर्नुपर्ने काम पनि हो। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका नेता पौडेलको म्याद थपका लागि विशेष अदालतमा उपस्थित गराइएको छ। हामी देख्न सक्छौँ, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका नेतालाई अनुसन्धानका लागि हिरासतमा राख्न म्याद थप गर्ने तयारी गरिएको छ। यसै सिलसिलामा सोमबार अपराह्न अभियुक्त पौडेललाई काठमाडौँ स्थित विशेष अदालतमा उपस्थित गराइएको छ। प्रहरीका अनुसार हिरासतमा राखेर अनुसन्धान प्रक्रियालाई अगाडि बढाउन आवश्यक म्याद थपको अनुमतिका लागि उनलाई विशेष अदालतमा पेश गरिएको हो। उनलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी गम्भीर कसुरको आरोपमा गत असार 8 गते सुर्खेतबाट प्रहरीको टोलीले पक्राउ गरेको थियो। पक्राउ परे लगतै विशेष अदालतले पहिलो पटक असार 8 गतेदेखि नै लागू हुने गरी एक सातासम्मको लागि म्याद थप गरेको थियो। उनी हिरासतमा बसेका छन् भने अनुसन्धान गर्न प्रहरीले फेरि अनुमति लिएको छ। अदालतले यसअघि दिएको उक्त साता दिनको म्याद गत असार 14 गते सकिएकाले अनुसन्धानका बाँकी कार्य सम्पन्न गर्नका लागि प्रहरीले विशेष अदालतमा पुनः थप म्याद लिन अनुमति दिएको हो। संविधान संशोधनका लागि रासपाका 4 प्रमुख एजेन्डा सार्वजनिक, शासकीय सुधारमा एकदमै जोड। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मुलुकीय शासकीय प्रणालीकामा सुधार ल्याउने उद्देश्यसहित संविधान संशोधनका 4 प्रमुख एजेन्डा अगाडि सारेको छ। पार्टीको प्रथम महाधिवेशनबाट पारित सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन मार्फत यी प्रस्ताव सार्वजनिक गरिएको हो। रासपाले संसदमा आवश्यक संख्या र राजनीतिक सामर्थ्य हासिल भएपछि संविधान संशोधन मार्फत यी एजेन्डा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। पार्टीले प्रस्ताव गरेको मुख्य एजेन्डामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, पूर्ण समानुपातिक निर्वाचन व्यवस्था, गैरदलीय राष्ट्रिय सभाको गठन तथा प्रदेश संरचनाको पुनर्संरचना रहेका छन्। रासपाका अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सुनिश्चित गर्नेछ। त्यस्तै पूर्ण समानुपातिक निर्वाचन प्रणालीले सबै समुदायको समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने विश्वास पार्टीको छ। त्यस्तै राष्ट्रिय सभालाई दलगत प्रभावबाट मुक्त गरी विज्ञहरूको सभा बनाउने तथा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने प्रस्ताव पनि प्रतिवेदनमा समावेश गरिएको छ। साथै हालको प्रदेश संरचना र प्रदेश सरकारको व्यापक पुनर्संरचना आवश्यक रहेको रासपाको धारणा छ। यी प्रस्तावहरू कार्यान्वयनका लागि संविधान संशोधन आवश्यक पर्ने भएकाले राजनीतिक सहमति र संवाद आवश्यक समर्थन जुटाउनु पर्ने देखिएको छ। केहीलाई जोगाएर आफूलाई फसाइएको ओली, लेखक र गुरुङको निष्कर्ष। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक र एमालेका उपाध्यक्ष तथा पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले 2082 भदौ 23 र 24 गतेको घटनाबारे मानव अधिकार आयोगको प्रतिवेदनमा केही व्यक्तिलाई बचाएर आफूलाई फसाइएको निष्कर्ष निकालेको छ। तिनैजना नेताले सल्लाह गरेर आयोग सदस्य लिली थापाको नेतृत्व गठित छानबिन समितिले पठाएको कार्यदिशादेखि प्रतिवेदन बनाउँदासम्मका सबै कागजात र डिजिटल सामग्री समेत माग गरेका हुन्। आफूहरूलाई पच्चाद्री कानुन बनाएर कारवाही गर्न सिफारिस गरेको प्रति आपत्ति जनाएका छन्। त्यति बेला सरकारको नेतृत्व गरेका ओली गृह र सञ्चार मन्त्रालयको जिम्मेवारी रहेका दुई मन्त्रीले गम्भीर प्रश्न उठाउँदै कागजात मागेका हुन्। एमाले अध्यक्ष समेत रहेका ओलीको तर्फबाट नेता महेश बस्तरोलाले गएको शुक्रबार आयोगमा पुगेर निवेदन दर्ता गराएका हुन्। उनले आयोगका सचिव मुरारी खरेललाई ओलीको तर्फबाट निवेदन बुझाएका थिए। ओलीले आयोगको 177 बुँदामा सिफारिस गरेको विषय प्रश्न उठाएका छन्। त्यो घटनामा आगजानी गर्ने, संवैधानिक अङ्गहरूलाई समाप्त गर्न, उत्तेजना फैलाउन, काम र राज्य संयन्त्रको अनधिकृत कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिबारे आयोग नमस्त देखिएको आरोप ओलीले लगाएका छन्। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा मैले गरेका काम कारवाही कानुन विपरीत नभएको निष्कर्ष छ। अर्कोतर्फ जो घटनामा संलग्न छैन, उसले कानुनको उल्लङ्घन गरेको छैन र जसलाई देशको संविधान र कानुनले कुनै कारवाही गर्न मिल्दैन उसलाई पश्चात्रित कानुन बनाएर कारवाही गर्न सिफारिस गरेको भनी उल्लेख गरिएको निर्णय मानव अधिकार आयोगबाट भएको हो भन्ने कुरा मैले विश्वास गर्न सकेको छैन। ओलीले निवेदनमा भनेका छन्, यसरी नै सो घटनाको सम्बन्ध जसले आगजनी गर्ने, संवैधानिक अङ्गहरूमा समाप्त पार्न, उत्तेजना फैलाउने र काम र राज्यको संयन्त्र अनधिकृत कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिहरूको विषयमा आयोगको निर्णय मौन रहेको देखियो। यसरी अमुक व्यक्ति उप आयोग न त मस्त हुने गरी सार्वजनिक भएको निर्णय स्वाभाविक मान्न मिल्ने जस्तो देखिएन। उनले यस्तो निर्णयमा पुग्दा कस्ता कस्ता तथ्य प्रमाण फेला परे भनी खोजी समेत गरेका छन्। थापाको नेतृत्वमा सङ्गठित समितिले आयोग समक्ष पेश गरेको प्रतिवेदनको अंश गडबड गरेर निर्णयमा पुग्नु परेको भनी अनुसन्धानमा गरिएको बयानको प्रतिलिपि पनि माग गरेका छन्। काङ्ग्रेस नेता एवं तत्कालीन गृहमन्त्री रमेश लेखकले पनि शुक्रबार नै सूचनाको हक प्रयोग गरी आयोगमा निवेदन दिएका छन्। लेखकले थापाको नेतृत्वमा छानबिन समिति गठन गर्दाको कार्यदेश माग गरेका छन्। त्यस्तै छानबिन समितिले तयार गरेको प्रतिवेदन संलग्न अदृश्य लिखित कागज लगायतका सबै चिजहरू माग गरेका छन्। प्रतिवेदनको आधारमा आयोगले गरेको निर्णय सरकारलाई बुझाएको प्रतिवेदन पनि उपलब्ध गराउन माग गरेको छ। तत्कालीन सञ्चार मन्त्री गुरुङले पनि निवेदन बुझाएका छन्। नेताहरूले साझा धारणा बनाएरै प्रतिवेदन माग गरेका हुन्। ओलीको तर्फबाट निवेदन दिएका बस्तौलाले तीनवटा उद्देश्य रहेको बताएका छन्। सरकारले 50 कानुन बनाएर कारवाही गर्न खोज्ने रोक्नुपर्ने उल्टै कारवाही सिफारिस गरेकोमा आपत्ति जनाएको बस्तौलाको भनाइ छ। कानुन र संवैधानिक प्रबन्ध बमोजिम त्यो घटना उहाँहरू तीन नेताको संलग्नता नरहँदै यदि सरकारले पश्चातापित कानुन बनाएर कारवाही गर्न खोजे त्यस्तो बदनियत राख्न पाइँदैन भन्नुपर्ने उल्टै सरकारलाई पश्चात्रित कानुन बनाउनु, ती तीनजनालाई कारवाही गर भन्ने बेठिक छ। यसो राम्रो गम्भीर भएन भन्ने कुरामा पनि सचेत गराएका छन्। मानव अधिकार उल्लङ्घनकर्ता दोषी किटान गरेकोमा उनीहरूप्रति आपत्ति जनाएका छन्। प्रतिवेदनमा केहीलाई बचाउ पजाउ गर्न खोजिएको हुन सक्ने आशंका उनीहरूले थपेका छन्। कुन आधारमा यो निर्णय लियो त्यो हामी जान्न चाहन्छौँ। त्यहाँभित्र अमुक मान्छेहरूलाई बचाउन पनि खोजिएको हुन सक्छ, त्यसमा पूर्ण विवरण खोजी गर्ने उद्देश्य हो, बस्तौलाको भनाइ छ। थप नेतृत्व छानबिन समिति आयोगको बन्द कोठामा बसेको कुन कुरा थप्ने र हटाउने भन्ने निर्णय गरेको प्रति नेताहरूले प्रश्न समेत उठाएका छन्। बस्तौला भन्छन्, समितिले ल्याएको रिपोर्टमा बन्द कोठाभित्र बसेर आयोगले यो कुरा हटायो त्यो कुरा राख्यो भन्ने पाउँदैन, त्यो किन गरियो र सुरु कपीदेखि पूर्ण प्रतिवेदनसम्म उपलब्ध सबै कागजात माग गरेका हौं। समितिले बुझाएको प्रतिवेदनबाट 13 र 14 पेज हटाइएको आशंका समेत गरिएको छ। आयोगका सचिवले सल्लाह गरेर जानकारी गराउने भनेर बताएका छन्। उनीहरू 15 दिनभित्र आयोगको जानकारी कुर्ने तयारीमा छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन, सभामुख डोलप्रसाद अर्याल र सेना प्रमुख सहितको भूमिका माथि प्रतिवेदन मौन रहेको भन्दै आयोगको प्रतिवेदनमा प्रश्न समेत उठ्दै आएको छ। गोप्यता र शान्ति सुरक्षामा खलल पार्ने कागजात दिइँदैन आयोग। आयोगका सचिव खरेलले कानुनले दिन मिल्ने विषय दिइने र नमिल्ने विषयमा कारण खुलेर सूचना नदिइने बताएका छन्। तर गोपनीयता र शान्ति सुरक्षामा खलल पार्ने कागजात नदिइने खरेलको भनाइरहेको छ। सूचनाको हकको माग गरिएको अवस्था पनि छ। हामीले किन लिङग्र्याङ गर्नु पर्यो र त्यो कुरा उपलब्ध गराइएको छ। त्यो कुरा यस कारणले दिन मिल्दैन भनेर लिखित रूपमा दिन्छौँ। सचिव खरेलले न्युज नेपाल टिभीसँग भने उहाँहरूले आफ्नी प्रयोजन भनेर को कपी प्रारम्भिक प्रतिवेदन माग्नु भएको छ। आयोगले लिनुपर्ने कुरा गर्छ र गर्नुपर्ने कुरा गर्छ, दिन मिल्नुपर्ने कुराहरू दिन्छ, गोपनीयता र शान्ति सुरक्षा र नदिन पर्ने कुरा दिँदैन। यो परम्परा भएको आयोग हो, दिन मिल्दैन। सुकुम्बासीहरूलाई जबल जबरजस्ती निकालेको प्रति नानकाजी श्रेष्ठको आपत्ति। नेपाली कम्युनिस्ट पार्टीका नेता नानकाजी श्रेष्ठले होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको छिटोभन्दा छिटो वैज्ञानिक र वैज्ञानिक मानक रूपमा उचित बसोबासको व्यवस्था गर्न सरकारलाई आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै उनले सोहो जानकारी आग्रह गरेका हुन्। नेता श्रेष्ठले सुकुम्बासीहरूलाई बल जबरजस्ती निकाल्ने कार्य तत्काल बन्द गर्न समेत आग्रह गरेका छन्, अन्यथा त्यसको परिणाम धेरै गम्भीर हुन सक्ने चेतावनी समेत दिएका छन्। उनले भनेका छन्, अहिले पुनर्वासको व्यवस्था बिना नै सुकुम्बासीहरूलाई ती होल्डिङ सेन्टरबाट बल जबरजस्ती निकाल्ने सूचना, धम्की र चेतावनी दिएको छ, जुन नितान्त गलत र गैर जिम्मेवारी छ। सुकुम्बासीहरूलाई छिटो भन्दा छिटो वैज्ञानिक र मानवीय रूपमा उचित बसोबासको व्यवस्था गरियोस् र त्यस्तो व्यवस्था नभएसम्मको लागि होल्डिङ सेन्टरबाट बल जबरजस्ती निकाल्ने कार्य बन्द गरियोस्, अन्यथा त्यसको परिणाम धेरै गम्भीर हुन सक्नेछ। बालेन्द्र नेतृत्वको सरकारले नेपाली सेनाको सहायता लिएर सुरक्षा फौज प्रयोग गरी बल प्रयोगद्वारा अमानवीय ढंगले सुकुम्बासीहरूलाई निकालिएको आरोप समेत लगाएका छन्। यस्तो गर्नु हुँदैन, सबैलाई गाँसबास, कपास, शिक्षा, स्वास्थ्यको आवश्यकता पर्दछ, सोही अनुरूप हेरेर काम गर्नुपर्ने समेत गराएका छन्। अब लागौँ आज दही पर्व, अब असार 15, असार 15 को विशेषतामा किसान मैत्री गर्नुपर्ने, किसानले मलजल दिनुपर्ने, किसान मैत्री नीतिका लागि प्रचण्डले सरकारसँग के ध्यान आकर्षण गराएका छन् त? नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले किसान मैत्री नीति र कार्यक्रम मार्फत कृषि उत्पादन वृद्धि गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गम्भीरता देखाउन सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय धान दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले रोपाइँको मुख्य समयमा पनि किसानहरूले सहज रूपमा मल, बिउ, सिँचाइ आवश्यकता कृषि सामग्री पाउन नसकेको समेत बताएका छन्। रोपाइँको यो मुख्य समयमा पनि किसानहरूलाई सहज रूपमा मल, बिउ, सिँचाइ आवश्यक कृषि सामग्री पाउन सकिरहेका छैनन्, प्रचण्डले भनेका छन्। त्यसैले किसान मैत्री नीति र कार्यक्रम मार्फत कृषि उत्पादन वृद्धि गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा विशेष गम्भीरता देखाउन म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउँदछु। कृषि नेपाली अर्थतन्त्रको मुख्य मेरुदण्ड भएको स्मरण गराउँदै प्रचण्डले श्रमजीवी किसानहरूको अथक मेहनत, पसिना र समर्पणबाट नै राष्ट्रको खाद्य सुरक्षा र समृद्धिको आधार निर्माण सम्भव भएकोमा जोड दिएका छन्। अब यसलाई काम गर्नुपर्ने उनीहरूले पनि जोड दिएका छन्। आफ्नो आफ्नो सरकार हुँदा केही नगर्ने, तर अरूको सरकार हुँदा यो भएन, त्यो भएन, यसो गरेन, यो गरेन भन्ने प्रविधि सबैभन्दा नराम्रो हो। प्रचण्डज्यू, तपाईँलाई म आज यहाँबाट पनि भन्न चाहे। सिलिङचोकमा पहिरो, विद्युत सञ्चार र यातायात सेवा अवरुद्ध, 6 घर विस्थापित। सङ्खुवासभाको सिलिङचोङ गाउँपालिकामा लगातारको वर्षापछि आएको बाढी पहिरोले विद्युत सञ्चार र यातायात सेवा अवरुद्ध गरेको छ। सिलिङचोङ 1 शिवु खोलामा अविरल वर्षा आएसँगै बाढी पहिरोका कारण दुई विद्यालयमा क्षति पुगेको छ भन्ने कुरा पनि हामीलाई जानकारी आएको छ भने पठन पाठन पूर्ण रूपमा ठप्प भएको छ। यस वर्ष आएको भीषण बाढी पहिरोले सिलिङचोङ विद्युत सञ्चार तथा यातायात सेवा अवरुद्ध भएको गाउँपालिका अध्यक्ष भूपाल राज मेङ्वाङले जानकारी दिएका छन्। बाढी पहिरोका कारण गाउँपालिका केन्द्रसम्म पुग्ने सडक अवरुद्ध हुनुका साथै केन्द्रीय विद्युत, माइक्रो हाइड्रो र इन्टरनेट तथा सञ्चार सेवा प्रभावित भएका कारण सरकारी सेवा प्रवाह समेत प्रभावित भएको गाउँपालिका अध्यक्ष नेवाङले जानकारी दिएका छन्। पहिरोले गाउँपालिकाका भित्री भित्री कामहरू पनि, सडकहरू पनि, गोरेटो बाटो अवरुद्ध भएका छन्। बाढीले स्थानीय दुईवटा माइक्रो हाइड्रो आयोजना पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। करिब 70% सञ्चार सेवा अवरुद्ध हुँदा जनजीवन थप प्रभावित बनेको छ।
प्रभावित बनेको छ। माथिबाट खसेको पहिरोले सिलिङचोक 1 नेवाटारमा कालिका माध्यमिक विद्यालयमा क्षति समेत पुगेको छ। शनिबार राति माथिबाट खसेको पहिरोले कालिका माध्यमिक विद्यालयको 15वटा कक्षा कोठा चिरा चिरा परेको र तथा शैक्षिक सामग्रीमा क्षति पुगेपछि पठन पाठन समेत ठप्प भएको गाउँपालिका अध्यक्ष मेङवाङले जानकारी दिनुभएको छ। कालिका माविका 170 जना विद्यार्थी अध्ययनरत रहेका छन्। त्यसैगरी सिलिङचोक 4 स्थित बागेश्वरी आधारभूत विद्यालयमा समेत क्षति पुगेको छ। पहिरोले विद्यालय भवन तथा शैक्षिक सामग्रीहरू ठूलो क्षति पुर्याएपछि दुई विद्यालयको पठन पाठन रोकिएको गाउँपालिका अध्यक्ष नेवाङले जानकारी दिनुभएको छ। पहिरोको उच्च जोखिममा परेको विद्यालयलाई पूर्ण रूपमा सुरक्षित स्थानान्तरण गर्नुपर्ने अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ। बाढी पहिरो प्रभावित बस्तीको तत्काल अनुगमन, सुरक्षित व्यवस्थापन, हस्तान्तरण, राहत वितरण तथा पुनर्स्थापनाका लागि कोशी प्रदेश सरकार र संघीय सरकारसँग तत्काल आवश्यक सहयोग उपलब्ध गराउन आग्रह गरिएको गाउँपालिका अध्यक्ष नेवाङले जानकारी दिएका छन्। 6 घरधुरी विस्थापित, 100 घर बढी जोखिममा। बाढी पहिरोका कारण सिलिङचोङ 1 सुङ्गुवा खोला 6 घर स्थापित भएका छन्, अर्थात् विस्थापित भएका छन्। विस्थापितलाई सुरक्षित स्थानमा सारिएको छ। पहिरोका कारण सिलिङचोङका छेताङ्गे र हुचाङ्गे, चेम्लिङ्गा, नेटोवाटार, वाचिङचेङ र गोगानेका 100 बढी घर उच्च जोखिम।